सुन्नु है। अब हामी accounting for inventory and cost of goods sold SAQ question number 7 solve गर्न गइरहेछौँ आज। अनि हामीले क्वेसन नम्बर 6 सम्म पढिसक्यौँ र क्वेसन नम्बर SAQ 1 देखि 6 सम्म जुन क्वेसन थियो नि त्यो हाम्रो पेरियोडिक इन्भेन्ट्री सिस्टम थियो, पेरियोडिक इन्भेन्ट्री भ्यालुएसन सिस्टम थियो। तर आज यो क्वेसन नम्बर 7 हामीले के गर्छौँ भन्दा पर्पेचुअल इन्भेन्ट्री सिस्टम, यो पर्पेचुअल इन्भेन्ट्री भ्यालुएसन सिस्टम हो है त। अब सुनियो होला हैन। अब क्वेसन नम्बर 7 हेर्नुहोस् है। Beta company provided you following details भनेर भनेको छ। Beta company provided you following details, date एउटा टेबल बनाएर दियो हैन, डेट दिएछ, particular, unit, cost and amount. र टेबलभित्र के छ त? Inventory 15 unit, cost 20, sales 7 unit, purchase sales, sales purchase given छ। अब लास्टमा गएर के भने assume the company follow uses a perpetual system, company follow the perpetual system of inventory valuation and in requirement cost of goods sold and ending inventories. We have to calculate cost of goods sold and cost of ending inventory. र यो जहिले पनि लगभग हरेक क्वेसनमा त्यही नै हुन्छ, कास्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री क्यालकुलेट गर्ने र त्यसको बेसिसमा पछि गएर कुन कम्पनी एक्सेप्ट गर्ने हो डिसिजन दिने र नेट प्रोफिटको नेट इन्कमको बेसिसमा अथवा चाहिँ ट्याक्स सेभिङको बेसिसमा गएर हामीले डिसिजन दिनुपर्ने हुन्छ कि कुन कम्पनी कुन डिसिजन के दिनुपर्छ भन्दा कुन कम्पनीले कुन चाहिँ इन्भेन्ट्री भ्यालुएसन सिस्टमलाई फलो गर्नुपर्छ त, FIFO method, LIFO method, average weighted average method अथवा SI method, specific identification method, कुन मेथड युज गर्ने भन्ने कुरा त्यो on the basis of the net income and on the basis of the tax saving we have to decide. अब यहाँ तपाईहरुलाई हामीले ई नम्बरमा गएर हेर्नुहोस् त, FIFO method, LIFO method, weighted average cost method and specification identification considering following units on hand भनेर दिएको छ। हामीले यो चारवटा मेथडबाट के गर्नु छ त, cost of goods sold and ending inventory calculate गर्नु छ है त। यहाँ म अब ई नम्बरमा जान्छु, फर्स्ट नम्बरमा है। यहाँ सबभन्दा पहिला हामीले सोल्ड युनिट कति हो त्यो निकालिदिउँ त। Sold unit कसरी निकाल्ने हो? गिभेन क्वेसनमा के छ त, सेल्स भनेर छ नि, कति 7 युनिट, त्यसपछि 10 युनिट, त्यसपछि फेरि कति छ 3 युनिट, 7 3 7 10 3 भनेपछि कति भयो 20 भएन। 7 plus 7 plus 10 plus 3 20 unit. यो 20 युनिट भनेको हाम्रो सोल्ड युनिट हो। र अब हामीले क्लोजिङ युनिट पनि निकाल्न सक्छौँ। क्लोजिङ युनिट जसलाई क्लोजिङ स्टक पनि भनिन्छ हैन, क्लोजिङ स्टक को युनिट सुन्नुभएको छ तपाईँ राम्रोसँग? क्लोजिङ स्टक निकाल्नु पर्यो।
Yes sir.
क्लोजिङको लागि हाम्रो फर्मुला के थियो त? क्लोजिङ स्टक निकाल्नको लागि opening stock plus purchase minus sales हैन। ओपनिङ युनिट, अब ओपनिङ स्टकको युनिट कति छ हैन, युनिटमा लिनु पर्यो। ओपनिङ स्टक प्लस पर्चेज अनि माइनस सेल्सलाई, सोल्ड युनिटलाई, यहाँ चाहिँ सेल्स लेख्नुहोस् अथवा सोल्ड युनिट यही हो नि, सोल्ड युनिट। अनि यो हामीले मैले पठाएको चाहिँ उमा त्यो नोट जुन थियो त्यसमा पनि सबभन्दा पहिला मैले यही राखिदिएछु, सोल्ड युनिट र क्लोजिङ स्टक। कुनै पनि क्वेसनमा यो दुईटा निकालेर त्यसपछि तपाईँ अरू निकाल्नुभयो भने त्यो अलि सजिलो हुन्छ कि, माथि नै सबै निकालेपछि यो दुईटा अनि बाँकी सल्भ गर्दै जानु होला।
नभने त्यो दुईटा हामीले निकाल्नै पर्छ, पछि गएर त्यही दुईटा राख्ने हो है। अब यसमा ओपनिङ स्टक छैन हैन, हाम्रो ओपनिङ स्टक गिभेन छ र यहाँ हो छ, जनवरी फर्स्टमा इन्भेन्ट्री हो, ठिक, इन्भेन्ट्री भनेर दिएको छ, त्यो ओपनिङ भने छैन तर इन्भेन्ट्री भनेर दियो।
छ, 15 छ।
प्लस पर्चेज भनेर जतिवटा पर्चेज छ जोड्नु पर्यो। यहाँ दुईवटा पर्चेज छ, एउटा पर्चेज 10 युनिट, अर्को 10, दुइटै 10 प्लस 10, दुइटै 10 10 भएकोले 10 प्लस 10। अनि यो माइनस सोल्ड युनिट माथि निकाल्यो नि, सोल्ड कति आयो त 20 युनिट छ है, 20। अब इक्वल टु गरेर यहाँ चाहिँ हाम्रो कति आयो त 15 युनिट आयो। क्लोजिङमा कति आयो त 15 युनिट आइहाल्यो है। अब यसपछि गएर हामी ए नम्बरमा पुग्यौँ र यो ए नम्बरमा चाहिँ के चाहियो त इन्भेन्ट्री भ्यालुएसन हामीले क्यालकुलेट गर्ने के हो त क्यालकुलेसन, ल calculation of cost of goods sold, COGS, cost of goods sold and closing inventory। यो क्लोजिङ इन्भेन्ट्री अथवा एन्डिङ इन्भेन्ट्री एउटै हो हैन, त्यही भएर जे पनि दिन सक्छ, दुईटामा जुनसुकै भन्न सक्छ। यहाँ हाम्रो धेरै जसो एन्डिङ इन्भेन्ट्री नै भनेको हुन्छ कि क्लोजिङ एन्डिङ एउटै हो। एन्डिङ इन्भेन्ट्री यो हामीले दुईटा क्यालकुलेट गर्नु छ। अब त्यो क्यालकुलेट गर्दाखेरि पनि हामीले कुन मेथड युज गर्न गइराखेको छौँ त युजिङ फिफो मेथड। सुरुमा फिफो मेथड युज गर्दैछौँ। ओके, अब यसपछि हामीले यसको फर्मेट बनाउनु पर्यो र फर्मेट बनाउँदा योभन्दा पहिला जुन फर्मेट थियो नि हामीले लेखेको थियो नि डेट पार्टिकुलर हैन, त्यसपछि युनिट रेट टोटल, त्यो फर्मेट यहाँ चाहिँ त्योभन्दा अलिक फरक फर्मेट क्लास 12 मा पढेको फर्मेट आउँछ है त। अब तपाईँले ध्यान के दिनु पर्यो, क्लास 12 मा पढेको लिफो फिफोको फर्मेट के थियो त है। अब त्यसमा सबभन्दा पहिला डेट हैन, त्यसपछि पार्टिकुलर, सबभन्दा पहिला डेट, त्यसपछि पार्टिकुलर, अनि त्यसपछि
Issue.
Receipt, त्यसपछि इस्यु र त्यसपछि ब्यालेन्स हैन।
Yes.
Receipt, issue र ब्यालेन्स भित्र तीन तीनवटा कलम थियो हो कि नै, क्वान्टिटी, रेट र टोटल। क्वान्टिटी, रेट, Total तीनवटैको भित्र थियो।
Yes.
तीनवटाको यो रिसिप्ट, त्यसपछि इस्यु र ब्यालेन्सको भित्र तीन तीनवटा कोलम भएकोले 9वटा कोलम भयो र त्यसपछि फेरि हाम्रो पार्टिकुलर र डेट मिलाएर 9 2 11वटा कोलम भयो। त्यही भएर मैले यहाँ 11वटा कोलम लाउँछु है त। यहाँ चाहिँ 11वटा कलम मैले लाउँछु, 11वटा कलम। अब यसमा सबभन्दा पहिला हामीलाई के चाहियो त डेट चाहियो, त्यसपछि पार्टिकुलर चाहियो, पार्टिकुलर, अनि पार्टिकुलर पछि यो तीनवटा मिलेर हाम्रो के हुन्छ त रिसिप्ट हुन्छ हैन, रिसिप्ट। अब त्यो रिसिप्ट हामी लेख्थ्यौँ हैन, तर अब यसलाई पर्चेज लेख्दा हुन्छ के, रिसिप्ट अथवा पर्चेज दुईटामा जुनसुकै लेख्दा गल्ती हुँदैन, रिसिप्ट लेखे पनि भयो अथवा पर्चेज। किनभने पहिलाको जुन क्लास 12 मा पढेका कुराहरू थियो त्यो रिटर्न फ्रम भेन्डर हैन, return to store, return from workshop त्यस्ता कुराहरू आउँथ्यो र स्टक त्यो चाहिँ स्टकको चाहिँ लस हुने कुराहरू थियो, लस स्टक अथवा चाहिँ त्यो सरप्लस अनि स्टक भन्ने कुराहरू थियो। त्यही भएर हामीले रिसिप्ट लेख्ने गर्थ्यौँ र अहिले चाहिँ त्यो धेरै कुराहरू दिँदैन, रिटर्नको केसहरू पनि त्यति दिँदैन। पर्चेज लेख्दा पनि हुन्छ, रिसिप्ट लेख्दा पनि हुन्छ, गल्ती हुँदैन है, दुइटै लेख्न पाइन्छ, मैले भनिदिएको छु यहाँ। यो चाहिँ हामीले पर्चेज लेखे पनि हुन्छ। अनि त्यसपछि यो फेरि तीनवटामा के आयो त हाम्रो, यसमा आयो सेल्स है त। अहिलेको लागि सेल्स आयो, अहिलेको लागि यसमा चाहिँ सेल्स आयो है। पहिले तपाईँहरूले यसमा के लेख्नुहुन्थ्यो, इस्यु हैन, इस्यु लेख्नुहुन्थ्यो हो। अहिले पनि इस्यु लेख्न पाइयो, तर खास गरेर यहाँ सेल्सको कुरा अहिले आउँछ, त्यही भएर सेल्स अथवा इस्यु दुईटामा म तपाईँलाई यसरी बताएँ है त। यो पर्चेज राख्नु होला, पर्चेज राख्नु होला, अनि यो चाहिँ रिसिप्टलाई ब्रेकेटमा राखियो भनेपछि पर्चेजलाई प्राथमिकता दिएर राख्नु होला। अनि त्यस्तै यो सेल्स पनि, सेल्सलाई राख्ने, अनि त्यसपछि यहाँ चाहिँ यानि कि त्यही सेल्स भनेको के हो त हाम्रो इस्यु हो, इस्यु हो है। र अब आयो यो लास्टको तिनवटा के हो त, यो ब्यालेन्स आयो, ब्यालेन्स। अनि हाम्रो यहाँ क्वान्टिटी आउँछ होइन, क्युटिवाई मात्रै लेखौँ न क्वान्टिटीको, क्युटिवाई रेट यहाँ चाहिँ टोटल, र यो तिनवटैमा यस्तै हुन्छ, सेम, यो सेम हुन्छ है। अब यो बनाइसकेपछि हेर्नुहोस्, अब हामी यसमा चाहिँ के छ क्वेसन अनुसार अगाडि जाने हो है त। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो, यो फर्मेटमा त फर्मेट लेख्नु पर्यो होइन, यो फर्मेटको उ लेखौँ है। हामीले यो के गर्दैछौँ, स्टक लेजर बनाउँदैछौँ। स्टक लेजर लेख्थ्यौँ नि क्लास 12 मा, स्टक लेजर भनेर होइन, stock ledger under FIFO method, stock ledger under LIFO method लेख्थ्यौँ है। त्यो स्टक लेजर बनाउनु भनेको स्टकको भेल्युएसन गर्नको लागि आयो हो, कति आयो कति गयो अनि लास्टमा कति बच्यो भनेर पत्ता लगाउनको लागि। त्यही भएर यसलाई हामीले स्टक लेजर लेख्दा पनि भयो, होइन भने स्टक भेल्युएसन, योभन्दा अघिल्लोमा हामी लेखेछौँ नि इन्भेन्ट्री भेल्युएसन, स्टक भेल्युएसन अथवा स्टक लेजर, त्यो कुरा एउटै भयो। यहाँ चाहिँ आयो inventory valuation under FIFO method, under FIFO method है। अब यो लेखिसकेपछि हामीले अब अगाडि जानु पर्यो। सबभन्दा फर्स्टको डेट कति छ भन्नुहोस् त, ओपन जनवरी 1 छ है, जनवरी 1 छ हाम्रो। र यो भनेको क्वेसनले इन्भेन्ट्री मात्रै भनेको छ, त्यो भनेको ओपनिङ हो नि है, ओपनिङ हो। अनि क्वान्टिटी कति छ त हाम्रो,
15,
यहाँ अलिकति टेबल हाम्रो ठुलो भएर ठाउँ कम छ, तपाईँहरू बुझ्नु होला है यसलाई एकैछिन है त। यो ओपनिङ स्टक हो। अनि यो युनिट भनेपछि हाम्रो 15 छ, तर ओपनिङलाई हामीले ब्यालेन्समा लेख्छौँ। ओपनिङ भन्ने कुरा पर्चेज र सेल्स कतै पनि जाँदैन, यो चाहिँ हाम्रो ब्यालेन्समा जान्छ। रेट कति छ, 20 छ होइन, रेट 20 छ हो।
20।
अब यो इन्टु गरेर क्वेसनले आफै पनि दिएको छ क्वेसनमा 300 भनेर, ठिक छ। अब यसपछि हामीले यो थप्दै जाने हो। अब जनवरी 1 पछि के छ त हाम्रो, जे छ त्यही राख्दै जान्छ, अरू केही पनि गर्नु छैन। हेर्नुहोस् जनवरी 14 छ है, 14, यो चाहिँ जनवरी 14 आयो यहाँ, जनवरी 14। र यो जनवरी 14 मा यसमा सेल्स दिएको छ है। अब यहाँ सेल्स छ, सेल्स, अनि सेल्स त छ तर कति युनिट हो यहीँ लेख्छौँ, ब्रेकेट दिएर यहीँ लेख्छौँ। सेल्स कति युनिट छ, 7 युनिट छ। यो 7 युनिट सेल्स हो भनेर यहीँ लेख्छौँ, किनभने यो हाम्रो जति टोटल सेल्स छ यहाँ लेख्छौँ र त्यो कसरी हामीले इस्यु गर्यौँ त्यो चाहिँ यता डिटेलमा आइ नै हाल्छ। सेल्स भन्ने बित्तिकै सेल्समा लाउनु पर्यो होइन, कतिवटा युनिट छ, 7 युनिट छ, युनिट कति छ 7, तर त्यसको रेट दिएको छैन नि हो, सेल्सको रेट दिँदैन, किनभने हामीले आफै पत्ता लगाउनु पर्ने हुन्छ लिफो र फिफो मेथड अनुसार। हाम्रो यो कुन मेथड हो, फिफो मेथड हो। हुन त हामीसँग यो एउटै समान छ, 15वटा युनिट छ जसको रेट 20 रुपिस छ। 15 out of 15 unit we sold 7 unit and the rate of unit is 20। यहाँ जति रेट छ त्यति नै राख्ने हो नि त, 20 राख्ने हो। अब यो भयो 140, 15मा 7 गयो, 8 युनिट बच्यो। रेट कति छ? 20 नै छ। अनि यहाँ चाहिँ कति भयो त? 160 भयो। यो त पहिलाको कुरा, मैले धेरै बताउन पर्दैन। अनि जनवरी 40 पछि जनवरी 20 आयो, जनवरी 20 आयो र यसमा के दिएको छ? अब 20मा पर्चेज दियो, फेरि यो चाहिँ पर्चेज दियो। यो एकदम सेम 11 12 को हो, यसमा केही टेन्सन भएन है। पर्चेजमा 10 युनिट छ 21 को रेटले, 10 21 कति आयो त? 210। अनि यो अब सेल्समा त केही हुँदैन, लास्टमा पुग्यौँ। हामीसँग पहिलादेखि कति युनिट छ? 8 पहिलादेखि भएको है। रेट 20, टोटल 160 भयो। तर यसैमा अहिले के भयो त? यसैमा अहिले हामी पर्चेज जुन गऱ्यौँ नि, यो पर्चेज गरेको यसैमा आयो, थपियो होइन। त कति युनिट थपियो? 10 युनिट, जसको रेट एउटै भयो, जोडेर राखिन्थ्यो। हेर्नुहोस्, रेट एउटै भएको भए, तर रेट एउटै छैन। रेट एउटै भए पनि जोडिन्न। त्यो यो क्वेसन जस्तै सँगै एकदम यसरी टाँसिएकै छ भने मात्रै जोड्ने हो। तर मानौ सुरुमा 20 रुपियाँ आयो, त्यसपछि 21 रुपियाँ आयो होइन, त्यसपछि फेरि 18 रुपियाँ आयो भने त्यो जोडिँदैन के। रेट सेम भयो भने मात्रै जोड्ने, होइन भने जोडिँदैन। र रेट सेम भए पनि जोडिँदैन यदि तलमाथि छ भने। जस्तै 20, त्यसपछि 21, फेरि 20 आयो भने त्यो जोडिँदैन, 20 20 जोडिँदैन कि। ओके, अनि यो हाम्रो कति भयो त? 210 भयो। अब यो भइसकेपछि अब हामी फेरि अर्कोमा जान्छौँ। हेर्नुहोस्, जनवरी 20 पछि अर्कोमा जान्छौँ। यो छ जनवरी 26, जनवरी कति छ? 26 छ। ओके, र यो 26मा के हो? सेल्स हो होइन, सेल्स हो। युनिट कति छ? 10 युनिट छ। यहीँ 10 युनिट लेखौँ, 10 युनिट छ यो। अनि सेल्समा हाम्रो 10 युनिट अब कसरी हामीले इस्यु गर्छौँ ध्यान दिनुहोस्। त्यही भएर अघि म लेख्न भनेको थिएँ कि सेल्सलाई लेखिदिने, पर्चेजलाई परेन, किनभने जति पर्चेज हुन्छ टोटल लेख्नुपर्छ, एउटै लटमा लेख्नुपर्छ त्यो। तर सेल्स यहाँ 10 युनिट सोल्ड गर्नु छ, तर हामीसँग गएर स्टकमा हेर्दा 8 युनिट जसको रेट 20 छ र 10 युनिट जसको रेट 21 छ, दुईवटा लट छ हामीसँग। त हामीले सोल्ड गर्ने 10 युनिट हो, तर हामीले कुन मेथड युज गर्दैछौँ? FIFO method. फिफोमा के हुन्छ? पहिला 8 जान्छ होइन, त अहिले हाम्रोमा के गयो? पहिला 8 गयो। फिफोमा फर्स्ट इन फर्स्ट आउट, जुन फर्स्ट पर्चेज छ त्यो फर्स्टमा सोल्ड हुन्छ है, 8। अब 8 पछि 20 आयो, रेट चाहिँ 20 छ, यसको भयो कति? 160। हेर्नुहोस् है। तर के 8ले पुग्यो त? हामीले टोटल सोल्ड कति गर्नु छ? 10 युनिट। पुगेन भने कति युनिट पुगेन? 2 युनिट। त्यो 2 युनिट कुन लटबाट जान्छ? 10 वाला लटबाट जान्छ। र यसको रेट कति छ? 21 है। अनि यो आयो कति? 42। 42। अब हेर्नुहोस्, यो 8 को लट पुरै गयो, अनि 10 मध्ये 2 मात्रै यहाँ गएको छ भनेपछि कति बच्यो त? कति बच्यो हेर्नुहोस्, 8 बच्यो नि होइन। अनि यसको रेट कति छ त? 21। अनि इन्टु गर्दा कति आयो? यो चाहिँ हाम्रो 8 र यो चाहिँ 160 आयो।
168।
सुन्नुहोस्, यहाँसम्म पुग्यो। अब यसपछि यही त हो गर्ने भनेपछि नयाँ त छैन नि होइन। 26 पछि के छ त? 28 छ र 28मा फेरि सेल्स छ। यो जनवरी 26 छ, 26 छैन 28 हो, अब 28 छ र यो पनि सेल्स हो। र सेल्सवालामा यसरी ब्रेकेट लिइदिने। हाम्रो कति युनिट अहिले छ? 3 युनिट छ। 3 युनिट सोल्ड गर्नु छ, जसमा हामीले गएर स्टक चेन्ज गर्नु पर्यो। हामीसँग 8 युनिट छ, ठिक छ, सोल्ड गर्न मिल्छ। अनि रेट कति छ? 21 छ। इन्टु गर्दा कति आयो? 63 आयो। अनि यहाँ रिमेनिङ कति बच्यो? पहिला 8 थियो, अहिले कति रिमेनिङ? 5 युनिट। रेट 21, इन्टु गर्नुहोस्, 5 एन्ड 10 आयो होइन, सरी यो चाहिँ 105 आयो होइन। ल, अब यो आइसकेपछि अब अर्को डेट दिएछ 28 पछि 30 छ, जनवरी 30। जनवरी 30मा पर्चेज छ, पर्चेज। अनि पर्चेज युनिट हाम्रो छ 10 unit, given unit 10, the rate is 22 purchase rate and total 220।
अब हेर्नुहोस् त, यहाँ चाहिँ हामीले पर्चेजमा राखिसकेपछि, यो पर्चेजमा राखिसकेपछि यहाँ सेल्समा त केही गर्नु छैन हैन। यहाँ रिमेनिङ युनिट पहिला राख्ने हो, 5 युनिट छ जसको रेट 21 छ, टोटल 105 भयो। अब हामीले पर्चेज जुन गर्यौँ कति गर्यौँ 10 युनिट, यसको रेट कति छ त 22, अनि इन्टु गर्दा हाम्रो कति आयो 220 आयो है। यो चाहिँ हाम्रो हामी सबै भएको हामीसँग जति थियो त्यो सबै भेल्युलाई हामीले पुट गर्यौँ र यसरी सबै भेल्युहरू राखिसकेपछि है, सबै भेल्युहरू राखिसकेपछि यहाँ लास्ट लाइनमा यहाँ हामी लेख्छौँ टोटल है, र त्यो टोटल त लेख्छौँ, तर यो सेल्सवाला जुन पार्ट छ नि हाम्रो, हेर्नुहोस् है, यो सेल्सवाला पार्ट जुन छ त्यो सेल्सको जुन यो टोटल कलम छ नि, यो टोटल कलममा भएको टोटललाई जोड्यो भने त्यो हाम्रो के आउँछ, सिओजिएस आउँछ। त्यो भनेपछि कास्ट अफ गुड्स सोल्ड आउँछ के, त्यो भनेको के हो, कास्ट अफ गुड्स सोल्ड। त्यही भएर मैले लेखेँ यहाँ COGS, cost of goods sold. जोड्नुहोस् कति आयो, 140 160 300 होइन, 300 यो 4 6 400 भयो, 405 आयो, 405 आयो होइन। र यो हाम्रो यहाँ जुन छ त्यो भनेको क्लोजिङ इन्भेन्ट्री हुन्छ। यो भनेको हाम्रो के हुन्छ, क्लोजिङ इन्भेन्ट्री हुन्छ के, क्लोजिङ इन्भेन्ट्री है, पुरा अट्दैन, आइएनभी मात्रै लेखेँ मैले। अनि यो क्लोजिङ इन्भेन्ट्रीमा यो पुरै अघि जस्तो यहाँ सेल्सको पुरै जोडेर लेखेँ नि, यसरी जोड्नु छैन। यहाँ त खालि लास्टमा गएर जति बच्यो त्यो मात्रै, जस्तै हेर्नुहोस् त लास्टमा बचेको 105 र 220 हो नि, अब दुइटै जोडियो भने कति भयो, 325 भयो हो। अब हामी सिम्पली के भन्न सक्छौँ, the cost of goods sold is 405 and cost of ending inventory is 325। अब यही कुरालाई हामीले लेखिदिनु छ के, यसैलाई यहाँ चाहिँ लेख्नु छ। अब यहाँ चाहिँ लेख्दाखेरि cost of goods sold equal to, अब यो हेर्नुहोस्, अब मैले भने नि यहाँ टोटल जे आयो त्यही लेखिदिएँ, त्यही एन्सर हो। अब यो कसरी आयो भनेर भन्नुहुन्छ भने यही जोड्नुहोस्, 7 into 20, 8 into 8 into 20, 2 into 21, त्यसपछि 3 into 21 गरेर त आएको होइन, त्यो केही लेख्न पर्दैन, टेबलमा सबै आइसकेछ। 405 मात्रै लेख्नुहोस्, त्यो पनि आरएसमा, आरएस 405। अनि अर्को चाहिँ यो इन्डिङ इन्भेन्ट्री है, इन्डिङ इन्भेन्ट्री लेख्नुहोस्, इन्डिङ इन्भेन्ट्री यो लेख्दाखेरि जस्तै इन्डिङ इन्भेन्ट्री लेखेर तपाईँ आरएस लेख्नुभयो भने, इन्डिङ इन्भेन्ट्री लेखेर आरएस लेख्नुभयो भने त्यो आफै कास्ट हो भनेर बुझियो। नभए लेख्दाखेरि कास्ट अफ इन्डिङ इन्भेन्ट्री लेख्नु, त्यो पनि एउटै हुन्छ है। Cost of goods sold, cost of ending inventory. RS लेख्ने बित्तिकै त्यो अमाउन्टमा गयो र अमाउन्टमा गयो भने त्यसलाई कास्ट भनियो होइन। त यो हामी निकाल्यौँ। यो कुन मेथडबाट निकालियो त? फिफो मेथडबाट। अब केही क्वेसन यसमा कसैलाई छ भने भन्नुहोस् त, नभए म अगाडि जान्छु छिटो है। छ कसैलाई कुनै क्वेसन?
छैन सर।
ल छैन भने अब म अगाडि जान्छु है। ओके, पहिला ए नम्बर थियो, अब यहाँ बी नम्बरमा म पुगेँ र बी नम्बरमा पुग्दाखेरि यहाँ पनि के हो त, calculation of cost of goods sold and ending inventory. अब यसमा मेथड चेन्ज भएर के आयो त, लिफो मेथड आयो। तपाईँलाई केही मैले नयाँ कुरा सिकाएको छैन, यहाँ टुवेल्भमा जे पढ्नु भएको छ मैले त्यही सिकाउँदैछु है, टुवेल्भमा पढेको सेम सिकाउँदैछु। अब यो यहाँदेखि यहाँसम्म मैले कपी गरेँ, यो चाहिँ फर्मेटलाई कपी गरेँ, यो फर्मेटलाई यहाँ लाएँ मैले।
सर एउटा क्वेसन, हामीले यो टेबल मेथड र अर्को मेथड भनेर कसरी चिन्ने सर? पर्पेचुअल भनेको टेबल मेथड, अर्को के भन्छ सर?
होइन, टेबल मेथड, त्यो टेबल मेथड भन्ने हुँदै हुन्न नि। टेबल मेथड कहाँ भनेछ, कुन ठाउँमा मैले भने कि टेबल मेथड हो भन्नुहोस् त? यहाँ
पर्पेचुअल मेथड र अर्को कसरी चिन्ने?
हो एउटा यो चाहिँ यो पर्पेचुअल मेथड हो। यो भर्खरै हामीले गरेको यो के हो, यो पर्पेचुअल मेथड हो होइन। र यो हिजोसम्म पढेको त्यो चाहिँ हाम्रो पेरियोडिक मेथड थियो।
हजुर,
अब भन्नुहुन्छ कसरी चिन्ने?
त्यो पेरियोडिक भनेको क्वेसनमा कति छ?
क्वेसनले आफै भनेको हुन्छ by using periodic method, by using perpetual method भनेर क्वेसनले आफै भनेको हुन्छ। ठिक छ, क्वेसन उस्तै हो, क्वेसनमा फरक भएन हैन। अब क्वेसनले हामीलाई आफै गिभेनमा दिएको हुन्छ, त्यो क्वेसन पढ्दै जाँदा कुनै न कुनै ठाउँमा त्यसले भनेकै हुन्छ by using perpetual method, by using periodic method, अनि जे भनेछ त्यही अनुसार हामी जान्छौँ। पेरियोडिक मेथड भन्यो भने हामीले हिजो र त्योभन्दा पहिला जुन फर्मेट पढ्यौँ होइन, यो माथिको यहाँ भएको फर्मेटहरू हो, यस्ता फर्मेटहरू हामीले युज गर्नु पर्यो है। यदि चाहिँ हाम्रो पर्पेचुअल भनेको छ भने त्यतिखेर चाहिँ यो क्लास 12 मा तपाईँहरूले पढ्नुभएको लिफो फिफो जे पढ्नुभयो सेम त्यही मेथड हो भनेर बुझ्नु पर्यो। पर्पेचुअल भनेको त्यो डेली ट्रान्जेक्सन हुने बित्तिकै, यानि कि कुनै पनि न्यू ट्रान्जेक्सन हुने बित्तिकै after each and every transaction if the store ledger is maintain that is called the perpetual inventory valuation system. यसमा के हुन्छ, यी ओपनिङ स्टक छ लेखियो, पर्चेज गर्ने यहाँ सेल्स गर्ने बित्तिकै यहाँ घटाएर राखिदियो नि त, यहाँ घटाएर 8 गर्यो, किन्ने बित्तिकै फेरि जोडेर चाहिँ 8 र 10 यहाँ राखिदियो भनेपछि पर्पेचुअलमा के हुन्छ, प्रत्येक ट्रान्जेक्सन पछाडि एड गर्ने अथवा लेस गर्ने काम हुन्छ। एड भनेको यो पर्चेज, लेस भनेको यो सेल्स है। क्वेसनले आफै भनेको हुन्छ, त्यसरी बुझौँ है त।
Okay sir.
अब हामी गयौँ यो सेकेन्डमा लिफो मेथड। अब मेथड मात्रै चेन्ज हो, तरिका सबै उही भइहाल्यो होइन। अब सबभन्दा पहिला यहाँ चाहिँ हाम्रो जनवरी फर्स्टमा ओपनिङ स्टक छ। ल यहाँ लिफो लेखौँ। यहाँ आज इकोनोमिक्सको क्लास छैन होइन र? जनवरी फर्स्ट यहाँ आयो ओपनिङ स्टक
छैन सर।
छैन नि?
यस सर, छैन।
छैन भने त्यो अहिले फेरि रिजोइन हुनु होला है तपाईँहरू। Okay, opening stock is given 15 unit, 15 unit छ। ओपनिङ स्टकलाई यहाँ लेख्ने नै होइन, हामीले ब्यालेन्समा गएर लेख्ने हो। 15 युनिट, रेट कति छ त 20 छ, अनि इन्टु गर्दा कति आयो 300 आयो। अब सेकेन्डमा जानुहोस्, सेकेन्डमा सेल्स छ। यो जनवरी कति हो 14, 14मा सेल्स दिएको छ। यो सेल्स कति युनिट हो हामीले लेख्दै गर्ने हो, 7 युनिट छ, यहाँ 7 युनिट भनेर लेखिदिने। अनि यसपछि गएर तपाईँको सेल्समा गएर लेख्नु पर्यो कति युनिट, 7 युनिट। रेट कति छ त, हामीसँग स्टकमा भएको यही हो नि 15, 15 मध्ये 7वटा बेच्दैछौँ त त्यसको रेट कति छ 20 छ, अनि 140 आयो। यहाँ कति बच्यो 8 युनिट, अनि रेट कति हो 20, कति आयो 160 आयो होइन। अब थर्डमा पुग्यौँ, थर्डमा जनवरी कति छ 20 छ। जनवरी 20मा के गरेको छ, पर्चेज गरेको छ। हेर्नुहोस् पर्चेज गरेको छ, कति युनिट पर्चेज गर्यो 10 युनिट पर्चेज गर्यो है, 10 युनिट पर्चेज गर्यो। अनि रेट कति छ त 21 छ, 21 रेट छ यसको, इन्टु गर्दा 210 भयो। अब हाम्रो 8 युनिट पहिलादेखि थियो जसको रेट 20 थियो र 160 टोटल भएको थियो। तर अहिले के भयो, त्यसैमा हामीले पर्चेज गर्ने बित्तिकै थपियो नि 10 युनिट थपियो, अनि जसको रेट कति छ त 21 छ, र त्यसपछि हाम्रो टोटल कति भयो त 210 भयो है। र अर्को डेटमा हामी पुग्यौँ, यो जनवरी कति हो त 20 पछि 26 छ, र यसमा दिएको छ सेल्स भनेर दिएको छ। सेल्स युनिट कति सेल्सको छ 10 युनिट छ है, 10 युनिट सोल्ड गर्यो र रेट त यसमा दिँदैन होइन, सोल्डको रेट त दिँदैन। अब हामीले यहाँ के बुझ्नु पर्यो, हाम्रो यो कुन मेथड हो, लिफो मेथड हो। अघिल्लो फिफोमा मैले पहिला 8लाई राखेको थिएँ नि होइन, र नपुगेको 2 युनिट यो 10बाट राखेको थिएँ है। तर अहिले के हो, लिफो मेथड। लिफो भनेको पहिला 10 राख्ने हो, लास्टवाला पहिला राख्ने हो नि। यहाँ लिफोमा हामीलाई सोल्ड गर्नु छ 10 युनिट, र हामीले सोल्ड गर्दा लिफो मेथड भएकोले लास्टलाई पहिला हेर्छौँ र लास्टमा हेर्दा 10 युनिट नै छ भनेपछि हामीले सोल्ड गर्ने 10 युनिट फर्स्ट लटबाट नै पुगिहाल्यो, दोस्रो लटमा त्योभन्दा माथिको यो 8 भएको लटमा जान परेन। अनि यो 10 र 21 गर्दा कति आयो त 210 टोटल आयो नि। रिमेनिङ कति बच्यो 10 गयो, यहाँ 10 चाहिँ सोल्ड गरियो, कति बच्यो माथिको 8 बच्यो।
सो 8, रेट चाहिँ 21 बचेको है, रिमेनिङ वाला 21, अनि कति आयो त 160 आयो। ल अर्कोमा जाउँ, जनवरी 28 र जनवरी 28 मा पनि फेरि सेल्स छ। सेल्समा कति छ? 3 युनिट, 3 युनिट सेल्स छ। अब यहाँ 3 युनिट हामी सोल्ड गर्दाखेरि है रेट कति लिने, यही त छ हामीसँग। कुन लट छ त अहिले? आठवटा 8 unit at the rate Rs 20, 20 रुपियाँको रेटले हामीसँग 8वटा युनिट छ है। त रेट कति आउँछ? 20 त आउँछ, यो 60 भइहाल्यो। र रिमेनिङ कति बच्यो? 8मा 3वटा युनिट गयो भने 5वटा बच्यो, अनि रेट 20 नै हो हैन, यहाँ 100 आयो। अब अर्कोमा जाऊँ, 28 पछि 30 दिएछ, जनवरी 30 है, जनवरी 30, र यो 30मा पर्चेज छ, purchase unit is 10 unit at the rate 22 and total 220। र पहिलादेखि हामीसँग रिमेनिङ कति छ त? 5। ब्यालेन्स भनेको बाँकी कति बच्यो हेर्ने हो नि, जसको रेट चाहिँ 20 इन्टु 100। यो ब्यालेन्समा गएर हामीले कति बाँकी छ यो माथिको पहिला सार्नुपर्छ कि। र अब पर्चेज गर्ने बित्तिकै हामीसँग 10 युनिट पर्चेज गऱ्यौँ होइन, जसको रेट चाहिँ 22 छ। र त्यसपछि हाम्रो यहाँ टोटल कति भयो? 220 भयो, ठिक छ। अनि यहाँ के लेख्ने मैले भनेको थिएँ? सिओजिएस होइन, कास्ट अफ गुड्स सोल्ड कति आयो होइन, यो चाहिँ के हो? यो इन्डिङ इन्भेन्ट्री है, लास्टवाला इन्डिङ इन्भेन्ट्री कति आयो त? यही दुईटा है, 100 र 220 जोड्दाखेरि 320 आयो। र यहाँ के लेख्नु छ? COGS, cost of goods sold. यो भनेको यो टोटल, यो यहाँदेखि यहाँसम्म जति छ पुरै जोड्ने हो। जोड्दाखेरि 140, 210 र 60 जोड्नुहोस्, यो 140 60 200, 3 2 2 4, 410 आयो, 410 आयो। बुझियो कि नै भन्नुहोस्। र अब चाहिँ हामीले यहाँ लेख्नु पर्यो कास्ट अफ गुड्स सोल्ड कति आयो त? 410 आयो नि, आरएस 410 आयो। र त्यसपछि अर्को इन्डिङ इन्भेन्ट्री, इन्डिङ इन्भेन्ट्री कति आयो त? हेर्नुहोस् है, आरएस कति आयो? 320 आयो। ल बुझ्यो कि नै भन्नुहोस् अब छिटो, केही गाह्रो छ?
बुझिया सर।
No sir.
समस्या त भएन नि यसमा हैन? अब हामीले हो ठिक छ।
भएन सर।
अब हामीले सीमा जानु पर्यो है। यो सीमा चाहिँ वेटेड एभरेज कास्ट मेथड छ, सीमा वेटेड एभरेज कास्ट मेथड छ। अब हामी सीमा जान्छौँ, यो सीमा जान्छौँ। सीमा जाँदाखेरि फर्मेट सेम हो है, सी को लागि पनि फर्मेट के हो त? सेम हो। यो फर्मेट मैले लाएँ सी नम्बरमा यहाँ लिफो अब त हुँदैन, यहाँ के लेख्ने हो? डब्लुएसी मेथड लेख्ने हो, वेटेड एभरेज कास्ट मेथड। अनि फर्मेट सेम भयो भने मैले यहाँ चाहिँ inventory valuation under WAC method आयो। त्यसपछि यहाँ हेर्नुहोस् है, जनवरी फर्स्टमा ओपनिङ स्टक भनेर आयो, जे छ ओपनिङ स्टक सेम लेख्नु पर्यो। अब यसपछि थप्दै जाउँ, जनवरी कति? 14 हैन, जनवरी 14 छ, जसमा चाहिँ सेल्स गरेको छ, सेल्स गरेको छ। सेल्स भनेपछि कति छ? 7 युनिट छ हैन, 7 युनिट। र सेल्स गर्ने बित्तिकै हामीले सेल्समा जानु पर्यो र सेल्समा गएपछि सेल 7 युनिट रेट कति त? यही त हामीसँग भएको 15 हो नि, 15 युनिट जसको रेट 20 छ, त्यसै मध्ये त सेल्स गर्ने हो। अनि रेट चाहिँ 20। अब यो आयो 140। यहाँ रिमेनिङ कति बच्यो? Out of 15 unit we sold 7 and now remaining unit is 8, 8 unit which rate is 20 and 160 is remaining total cost. अब यसपछि फेरि अर्कोमा जानुस्, जनवरी कति छ त? 20 छ हैन, जनवरी 20। अब यो 20 मा के छ? पर्चेज छ। यो टाइम 1 मिनट भन्दा कम हेर्नुहोस् है त। हामीले यो सी नम्बरमा calculation of cost of goods sold and ending inventory using WAC method. WAC mean weighted average cost method. And in this C number inventory valuation under WAC method मा हामीले के गर्ने हो? फर्मेट सेम छ, फर्मेटमा चेन्ज केही पनि हुँदैन। अनि सबभन्दा पहिला हामीले यहाँ के गर्यौँ त? ओपनिङ स्टकलाई राख्यौँ, जति छ 15 युनिट, रेट 20 छ, टोटल 300 भयो। र यसपछि सेल्स युनिट 7 युनिट छ, जसमध्ये आउट अफ 15 यहाँ के भयो त? 7 युनिट सोल्ड भयो, रेट 20, यहाँको रेट जति छ 20 नै भइहाल्यो होइन। र त्यसपछि 15 युनिटमा 7 युनिट सोल्ड गरेपछि रिमेनिङ युनिट्स 8 हो, रेट 20 नै हो, अनि टोटल कति भयो? 160 भइहाल्यो। अब यसपछि हामी पर्चेजमा जान्छौँ। क्वेसनले जनवरी 20 मा फेरि पर्चेज भनेर दिएको छ। Purchase 10 unit, purchase 10 unit छ, यो 10 युनिटलाई राखौँ, 10 युनिट। र यसको रेट कति छ त? 21 छ होइन। अनि टोटल कति भयो? 210 भयो, 210 भयो। अब यहाँ गएर है यो पर्चेज गरियो, पर्चेज गरेपछि त यहाँ सेल्समा केही पनि लेख्नु छैन होइन। अब यहाँ गएर टोटल लेख्नु छ। अब यो टोटल लेख्दाखेरि वेटेड एभरेज कास्ट मेथडमा एकदम ध्यान दिनुपर्ने कुरा के हो कि पहिला जस्तो तपाईँले यो रिमेनिङ हाम्रो यो छ, पहिलाको रिमेनिङ लेख्ने अनि त्यसपछि यो लेख्ने, त्यस्तो गर्न मिल्दैन है। अब यो ठाउँमा गएर हामीले वेटेड एभरेज कास्ट निकाल्नु पर्यो, यानि कि हाम्रो टोटल पहिलाको हामीसँग रिमेनिङ स्टकमा कति छ त? 160 छ होइन। पहिलाको रिमेनिङ 160 र अहिलेको पर्चेज जुन छ त्यो कति छ त? 10 युनिट, टोटल 210 छ। हो, यो तिनवटाबाट, यो दुईटाबाट हामीले के गर्नु पर्यो? वेटेड एभरेज कास्ट निकाल्नु पर्यो। ल, यहाँ वर्किङ नोटमा त्यो निकाल्छौँ, वर्किङ नोटमा हामीले त्यो निकाल्छौँ। र यहाँ निकाल्दाखेरि WAC नै भन्ने हो, वेटेड एभरेज कास्ट नै भन्ने हो। WAC weighted average cost, त्यो पनि पर युनिटमा हुन्छ, जहिले पनि पर युनिटमा हुन्छ, per unit, weighted average cost per unit. अनि यो पर युनिट त हो, तर कहिलेको लागि यो कति बेलाको लागि हो त? हामीले कहिले पर्चेज गर्यौँ? यो जनवरी 20 मा पर्चेज गर्यौँ होइन, यो जनवरी 20 मा पर्चेज गर्यौँ अनि कति? 10 युनिट। त यहाँ के लेख्ने? Weighted average cost per unit है। अनि डेट कुन हो? डेट पनि यहाँ लेख्ने, फर जुन 20 हो नि होइन, जुन 20, यानि कि जुन 20 को लागि यो रेट हामीले निकालेको। र यहाँ गएर निकाल्दाखेरि अब हाम्रो एउटा फर्मुला राख्नुपर्ने हुन्छ। र फर्मुलामा के हुन्छ भन्दा अब हामीले धेरै लेख्नुभन्दा हुन त total cost divide by total unit हो, total cost divide by total unit हो फर्मुलामा। तर हामीले के बुझौँ, यहीँको त कास्ट के यो 160 यो वाला अझै पनि क्लियर हुन्छ होइन। 160 कहाँबाट आयो? ब्यालेन्सबाट, रिमेनिङ भ्यालुबाट, यो 160। अब हामीले त्यो 160लाई 8 इन्टु 20 गरेर पनि त राख्न सक्थ्यौँ, तर के जरुरी छ? छैन त्यस्तो। यहाँ चाहिँ 160 टोटल भ्यालुलाई राख्नुहोस्, 160 प्लस अहिलेको पर्चेस, टोटल पर्चेस कति हो? 210 हो है, 210 divide by total unit राख्नु छ। टोटल युनिट भनेको remaining unit and new purchase unit. Remaining unit is 8 unit and new purchase unit is 10 unit and total 8 plus 10 गरेर राखेपछि यो पनि तपाईहरुलाई सजिलो होला। ओके, अब यो निकालौँ त भेल्यु कति आयो, डिभाइड गर्नुहोस्।
160 and 210, 370 divide by
20.56।
18 गर्दाखेरि 20.56 आयो। ल, 20.56 आयो। हो, यो रेटलाई हामीले लगेर यहाँ राख्नु पर्यो के। अनि टोटल युनिट जुन छ नि, टोटल युनिट कति हो? पहिला 8 थियो, अहिले 10 छ, टोटल 18 भयो होइन, 18 युनिट। र अहिलेको यो डब्लुएसी रेट जुन आयो 20.56, त्यसलाई यहाँ राख्ने हो, 20.56लाई यहाँ राख्ने हो र इन्टु पनि गर्नुहोस्, कति आउँछ ल। यो 370 नै आयो,
370। 70।
ठिक छ। अब ओके, यो आयो। अब यसपछि फेरि हामी पहिला जस्तै जान्छौँ। जुन 20 पछि हाम्रो कति छ? जुन 26, जसमा सेल्स 10 युनिट छ। जुन 26 छ, जुन होइन जनवरी होला होइन, यो मिस्टेक गरेँ कि मैले, एकैछिन है, डेटमा सुरुदेखि नै जनवरी हो,
जनवरी हो। त्यहाँ मात्रै डब्लुएसीमा मात्रै लेख्नुभयो।
ए जनवरी नै हो है, यहाँ मिस्टेक भएको छ, जनवरी नै हो भनेपछि यहाँ पनि जनवरी हो र यहाँ पनि जनवरी भयो नि त, यो जनवरी है। ओके, बुझ्नु होला। ल, अब यहाँ चाहिँ जनवरी 20 आयो र जनवरी 20मा सेल्स भनेको छ कति युनिट छ त? 10 युनिट, 10 युनिट। र सेल्स भन्ने बित्तिकै हामीले सरी, सेल्स भन्ने बित्तिकै हामीले यहाँ लाउनु पर्यो। अनि हामीसँग कति युनिट एभाइलेबल छ त अहिले? टोटल 18 युनिट छ नि, out of 18 unit 10 unit sold गर्नु छ। रेट कति राख्ने? यही राख्ने, 18 युनिट 20.56 को रेटले छ, यो 20.56 को रेटले छ है। हेर्नुहोस्, अनि यो इन्टु गर्दाखेरि कति आयो त? 205.6 आयो। जति आयो त्यति नै राख्ने। यहाँ रिमेनिङ कति बच्यो?
505 भयो सर।
205। अनि यहाँ रिमेनिङमा टोटल 18 थियो, यहाँ 10 युनिट चाहिँ सोल्ड गरियो, बच्यो 8 युनिट है। 8 युनिटको रेट कति लिने? त्यही माथिकै रेट हो, 20.56 नै हो। अनि इन्टु गर्दा कति आयो त? कति आयो? 20.56 इन्टु
164.48।
164.48।
48।
ल ठिक छ। अब यो आएपछि अब अर्कोमा जाउँ, लास्टमा, लास्ट हो र लास्ट होइन, यो क्वेसन नम्बर एकैछिन पल्टेको छ। ओके, 7 नम्बर गर्दैछु। यो चाहिँ हाम्रो 20 पछि 26 आयो है, अझै छ अरू 26, 20 यहाँ मिस्टेक भएको छ कि 20 पछि 26 हो नि यो सेल्स हो, यो 26 हो। अनि 26 पछि कति आयो त? 28 आयो। यो जनवरी हो र यो पनि जनवरी 28 आयो। अनि यो 28मा के छ? सेल्स छ, फेरि पनि सेल्स छ र सेल्स हाम्रो कति छ? 3 युनिट छ, 3 युनिट। सेल्स गर्दा यहाँ केही पनि प्रब्लम छैन, जे छ ठ्याक्कै त्यही राख्ने। कति रेट लिनुहुन्छ? जे छ त्यही रेट लिने हो नि, 20.56। यहाँ चाहिँ हाम्रो 20.56 जे छ त्यही रेट लिने अनि इन्टु गर्ने, कति आउँछ? यो चाहिँ 3 इन्टु 61.68 आयो र रिमेनिङ युनिट कति बच्यो?
61.68।
5 होइन, यो 8मा 3 सोल्ड गरेपछि 5 रिमेनिङ, इन्टु गर्नुहोस् त 20.56 इन्टु गर्दा कति आयो?
102.8।
102.8 आयो। र यसपछि हामी लास्टमा पुग्यौँ, जनवरी 30मा पुग्यो, जनवरी 30मा। र लास्टमा पर्चेज भनेर दिएको छ, पर्चेज। अनि पर्चेजको युनिट कति छ त हाम्रो? 10 युनिट, 10 युनिट छ। रेट पनि दिएछ 22 को, 22, र टोटल गर्दा 220 भयो। अब हेर्नुहोस्, अब यो त हाम्रो पर्चेज गर्दाखेरि त लेख्ने हो, जे छ त्यही लेख्यौँ नि, अघि पनि जे छ त्यही लेख्यौँ, अहिले पनि जे छ त्यही लेख्यौँ ठ्याक्कै। अब यहाँ के गर्ने हो त? फेरि अघि जस्तै हामीले निकाल्नु पर्यो। के निकाल्नु पर्यो? वेटेड एभरेज कास्ट निकाल्नु पर्यो है।
यो 1 नम्बरमा हामीले निकालेको हो, यसलाई 1 नम्बर यस्तै दिइदिउँ। र अब चाहिँ फेरि त्यही हामी निकाल्दैछौँ जुन चाहिँ 2 नम्बरमा निकाल्दैछौँ। यो working note number 2, weighted average cost per unit. तर यो कहिलेको लागि हो त? जनवरी 30 को लागि हो नि, जनवरी 30 को लागि हो। र यहाँ हामीले भेलु राखौँ। अब भेलु राख्दाखेरि कति राख्ने हो त? हेर्नुहोस् है, यो ठाउँमा कति राख्ने? 102.8 हामीसँग पहिलादेखि छ नि त, 102.8 प्लस पर्चेस कति गर्यौँ? 220 डिभाइड बाई हामीसँग पहिला भएको युनिट कति हो? 5 प्लस अहिले पर्चेस गरेको कति हो? 10। बुझियो कि नै? होइन? अब डिभाइड गर्नुहोस् यसलाई जोडेर,
21.52 152
21.52 आयो। ल ठिक छ। अब जति आयो त्यही लेख्ने हो होइन। अनि टोटल युनिट हामीसँग कति भयो त अहिले? 5 युनिट थियो, 10 युनिट पर्चेस गरियो, टोटल कति आयो त? 15 युनिट, 15 युनिट। अनि रेट कति निकाल्यौँ हामी? 21.52 इन्टु गर्नुहोस् त, ल इन्टु गर्नुहोस्,
322.8 2।
0.8।
322.8, यही हो।
हजुर।
Yes sir.
ल यो भयो। अब यो भइसकेपछि अब हाम्रो वेटेड एभरेज कास्ट मेथडमा हामीले बुझ्नु पर्ने मेन कुरा फेरि पनि बताउँदैछु। यो ओपनिङ स्टक हो, ओपनिङलाई ब्यालेन्समा राख्ने हो। त्यसपछि सेल्स गरियो भने त्यसलाई सेल्समा इस्युमा राख्छौँ है। अनि यसमा पर्चेज गर्ने बित्तिकै पर्चेजमा राख्छौँ र रेट निकाल्ने बेलामा चाहिँ हामीले यसलाई के गर्छौँ त, यहाँ वेटेड एभरेज कास्टमा गएर वेटेड एभरेज कास्ट चाहिँ पर युनिट निकाल्छौँ र त्यही रेटलाई लाएर राख्छौँ। यानि कि सेल्स गर्दा केही प्रब्लम भएन। हेर्नुहोस्, सेल्स गर्दा हाम्रो जुन यहाँ युनिट छ नि, जुन युनिट माथि छ त्यही युनिटलाई राख्ने हो, यहाँ भएको युनिट होइन, माथि भएको युनिट यो युनिटलाई राख्ने हो। यो युनिट यहाँ आयो नि सेल्स गर्दाखेरि, सेल्स गर्दा केही प्रब्लम भएन, जे छ हामीसँग त्यही राख्ने हो। तर पर्चेज गर्ने बित्तिकै वेटेड एभरेज कास्ट यहाँ निकाल्नुपर्छ र जति आउँछ त्यो नै लगेर यहाँ राख्ने हो। ल अब कसैलाई केही प्रब्लम केही क्वेसन छ भने भन्नुहोस् है। छ? छैन होला होइन, बोल्दैनन् पनि।
छैन सर, छैन।
अब डी नम्बर पनि यसमा दिएको छ। हो, यो एउटा बुझ्यो भने अरू धेरै
सर टोटल गर्ने होला नि, सिओजिएस निकाल्ने।
टोटल हो त्यो गर्ने हो। हेर्नुहोस् है, ठिक छ। यहाँ हामीले यसमा लेख्ने हो हामीले इन्डिङ इन्भेन्ट्री है त। अनि टोटल कति आयो? त्यही 322 हो नि, 322.8, अरू त छैन त्यहाँ। र यतातिर पनि हामीले लेख्ने हो, यो हो हाम्रो सिओजिएस। यो त जोडेर लेख्ने हो, यो तिनवटै जोड्नुहोस्। यो तिनवटा जोड्दा कति आयो?
407.28
472,
7 407.28।
ए 407.28 आयो है। ठिक छ, ल एकैछिन है त। यो हामी भ्यायौँ। अब डीमा जान्छौँ है त, डी नम्बरमा हामी जान्छौँ। र यो डी नम्बरको लागि पनि यहाँ लेख्दाखेरि यही लेखौँ डी नम्बरमा। अब यसमा हामीले कुन मेथड युज गर्नु छ त? एसआई मेथड है। एसआई भनेको बुझ्नु पर्यो नि के हो, स्पेसिफिक आइडेन्टिफिकेसन मेथड। लेख्नु होला नभए Specific identification method. र यसमा गएर सुरुदेखि मैले भन्दैछु है, यो स्पेसिफिकमा हामीलाई फर्मेटको आवश्यकता पर्दैन, यसमा फर्मेटको कुनै पनि जरुरी छैन, किनभने एकर्डिङ टु क्वेसन जे दिएछ ठ्याक्कै त्यसैले देखाउने हो। यसमा कुनै पनि फर्मेट हामीलाई चाहिँदैन। यसमा डाइरेक्ट चाहिँ हाम्रो कास्ट अफ गुड्स सोल्ड निकाल्ने हो र चाहिँ क्लोजिङ इन्भेन्ट्री चाहिँ निकाल्ने हो है। त्यहाँ चाहिँ के गर्नु पर्यो हामीले क्वेसनमा, यहाँ सबभन्दा पहिला क्वेसनमा जानुहोस् त, केही कुरा दिएको हुन्छ कि यो मेथडको लागि। जस्तै 7 नम्बरमा जानुभयो भने क्वेसनमा डीमा के भनेछ, specification identification consider following unit on hand भनेछ। युनिट अन ह्यान्ड भनेको क्लोजिङ युनिट होइन र? हो नि, युनिट अन ह्यान्ड भनेको क्लोजिङ युनिट हो, यानि कि क्लोजिङ युनिट क्वेसनले आफै दिइदियो कि हामीलाई जनवरी फर्स्टमा 5 युनिट, जनवरी 30 को 10 युनिट भनेर आफै दिइदियो। त जे दिएछ ठ्याक्कै त्यही राख्ने, अरू केही पनि गर्नु छैन। यहाँ इन्डिङ इन्भेन्ट्री क्वेसनले आफै दियो, इन्डिङ इन्भेन्ट्री, अनि त्यो कति दिएको छ त 5 युनिट, जुन चाहिँ जनवरी फर्स्टमा छ। यहाँ हामीले ध्यान दिनु पर्यो, यो निकाल्ने कसरी, युनिट इन्टु रेट हो नि, closing unit into rate per unit हो नि यसको। त्यो त बुझ्ने कुरा भइहाल्छ, बुझिहाल्छ। क्लोजिङ युनिट कति छ र इन्टु रेट पर युनिट कति छ, रेट पर युनिट कति छ इन्टु गरेपछि त्यो आउँछ। अब यहाँ निकालौँ हामी, इक्वल टु क्लोजिङ युनिट जनवरी फर्स्टको 5 युनिट बचेको छ के, जनवरी फर्स्टमा 5 युनिट बचेको छ। अब 5 युनिट जनवरी फर्स्टको भन्यो, अनि जनवरी फर्स्टमा हामीसँग ओपनिङ युनिट थियो नि, अनि त्यसको रेट कति छ त 20 युनिट छैन र है, एकैछिन है।
सर।
ल यो फेरि हेर्नुहोस् क्वेसनमा तपाईँहरू, जनवरी फर्स्टको 5 युनिट के छ त, युनिट अन ह्यान्ड भनेको क्लोजिङ युनिट छ, इन्भेन्टरी रिमेनिङ छ। अनि त्यसपछि जनवरी फर्स्टमा गएर हामीले हेर्दा त्यसको रेट कति पायो
जनवरी 11 छ है सर,
जनवरी 11 छ सर त्यहाँ।
हो,
फर्स्ट होइन।
ए रोक्नुहोस्, त्यसो भए एकैछिन है, फोन पनि आइरहेको छ, हेर्नुहोस् है, यो 11 छ भन्नु भएन, 11 छ, ल एकैछिन है, ल 11 छ भने युनिट त 5 नै हो।
हजुर।
अब रेट राख्दाखेरि यो जनवरी 11 हेर्नु पर्यो, अनि जनवरी 11 चाहिँ
छैन।
हामीसँग जनवरी 11 छ र छैन नि,
छैन।
छैन, त्यो मिस्टेक हो, जनवरी फर्स्ट नै हो है। जनवरी 11मा हेर्नुहोस् त, न पर्चेज छ न सोल्ड छ, त्यही भएर त्यो जनवरी 11 होइन, जनवरी फर्स्ट नै हो, सच्याइहाल्नुहोस् क्वेसन। अनि यहाँ चाहिँ जनवरी फर्स्टमा त्यो मैले पहिल्यै सच्याएर एक लेखेको छु कि त्यो किन मिस्टेक भयो मैले त्यही सोचिरहेको थिएँ, म पहिल्यै मिलाइदिएको थिएँ त्यसलाई। हेर्नु, अनि जनवरी फर्स्टमा रेट कति छ, 20 छ, त इन्टु 20 गर्नुहोस्, फेरि प्लस अर्को जनवरी 30मा 10 युनिट छ नि, 10 युनिट क्वेसनले दिएको के, जनवरी 30 भन्यो, त्यही भएर जनवरी 30को रेट लिनु पर्यो, कति छ, 22 छ। हेर्नुहोस् है, अब यो दुईटालाई हामीले जोड्यो भने त टोटल इन्डिङ इन्भेन्ट्री त आयो, ल इन्टु गर्नुहोस्, टोटल गर्नुहोस्, कति आयो 100, यो चाहिँ 320 आयो।
320।
ओके, यो क्लोजिङ भयो के। अब हामीलाई के चाहिएको छ त, कास्ट अफ गुड्स सोल्ड चाहिएको छ। हेर्नुहोस्, भन्नुहोस्, भन्नु भन्नु,
सर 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 यो रेट कहाँबाट आयो?
त्यही त भनिरहेको छु।
कुन राखेको छ?
क्वेसन अगाडि छ कि छैन भन्नुहोस् पहिला। छ होइन, बुक छ नि अगाडि क्वेसन
हजुर सर।
हो। जनवरी फर्स्टमा गएर त्यसको जनवरी, यसले के भनेको छ, फ्लोइङ युनिट्स अन ह्यान्ड, यानि कि जुन यो जनवरी फर्स्टमा 5 युनिट, जनवरी 30मा 10 युनिट दियो नि, त्यो अन ह्यान्ड भनेको क्लोजिङ युनिट हो। अहिले गएर बचेको छ भनेको के उसले त बचेको छ भने त्यो त युनिट हो, त्यसको रेट चाहियो नि। रेट हेर्नको लागि त्यो जनवरी फर्स्ट भनेर लेखेछ नि, जनवरी फर्स्ट 5 युनिट हो। जनवरी टेबलमा हाम्रो गिभेन टेबलमा गएर जनवरी फर्स्टको रेट हेर्नुहोस् त, ओपनिङ ब्यालेन्सको के ओपनिङ इन्भेन्ट्रीको 15 युनिट 20 रुपियाँ रेट छ कि नै, 300 गरेर टोटल 300 भेटियो
हजुर सर।
हो। त्यही चाहिँ त्यो जनवरी फर्स्ट लेखेकोले त्यही जुन कास्टमा 20 रुपियाँ छ नि जनवरी फर्स्टमा, त्यही रेट लिएको हो। त्यस्तै फेरि जनवरी 30को लागि जनवरी 30को रेट कति छ हेर्नुहोस् त, 10 युनिट किनेको छ, 22 रुपियाँ छ नि, त्यो 22 रुपियाँ लिएको कि। बुझियो अब? बुझियो कि नै?
हजुर सर। हजुर सर।
अब हेर्नुहोस्, इन्डिङ इन्भेन्ट्री निकाल्यौँ हामी। अब के चाहियो? कास्ट अफ गुड्स सोल्ड चाहियो। र यो एउटा हेर्नुहोस् है, इन्डिङ इन्भेन्ट्री र अर्को कास्ट अफ गुड्स सोल्ड, यो दुईटामा जुनसुकै एउटा थाहा भयो भने अर्को निकाल्न सकिन्छ। र अर्को निकाल्नको लागि फर्मुला हाम्रो के युज गर्ने? Cost of goods sold. यसमा यो क्वेसनमा को क्वेसनले हामीलाई इन्डिङ इन्भेन्ट्री दिएको छ हेर्नुहोस् है, कुनैमा कास्ट अफ गुड्स सोल्ड भनेर दिन सक्छ। त मैले के भने जुनसुकै दिए पनि एउटा थाहा हुने बित्तिकै अर्को पत्ता लगाउनको लागि हामीले यो फर्मुला युज गर्ने, cost of goods sold, cost of goods available for sales है, cost of goods available for sales minus के त, यदि हामी कास्ट अफ गुड्स सोल्ड निकाल्छौँ भने त्यतिखेर इन्डिङ, यो माथिको इन्डिङ इन्भेन्ट्रीलाई लेस गर्ने हो, इन्डिङ इन्भेन्ट्रीलाई माइनस गर्ने हो। यदि कास्ट अफ गुड्स सोल्डलाई हामी निकाल्छौँ भने इन्डिङ इन्भेन्ट्री माइनस गर्नुहोस्। यदि इन्डिङ इन्भेन्ट्री निकाल्दै हुनुहुन्छ भने त्यतिखेर कास्ट अफ गुड्स सोल्डलाई यहाँ चाहिँ माइनस गर्नुपर्छ है त। ओके, अब यहाँ cost of goods available for sales निकाल्नु पर्यो। Cost of goods available for sales भनेको के हो? ओपनिङ प्लस पर्चेज हो नि हैन, ओपनिङ प्लस पर्चेज। त्यसलाई वर्किङ नोटमा अहिले हामी निकालिदिन्छौँ, वर्किङ नोटमा अहिले निकाल्छौँ र माइनस, सरी यहाँ चाहिँ निकालिदिउँ त, वर्किङ नोटमा निकाल्ने बेला वर्किङ नोटमा निकाल्दाखेरि हामीलाई के चाहिएको हो? यही cost of goods sold available for cost of goods available for sales चाहिएको हो। र यो निकाल्ने भनेको के हो? ओपनिङ प्लस पर्चेज हो नि, Opening plus purchase, opening plus purchase, opening plus purchase है, ओपनिङ प्लस पर्चेज। यो ओपनिङ प्लस पर्चेज भनेको आरएसमा चाहियो, नभए लेख्दाखेरि cost of opening stock plus cost of purchase भनेर पहिला लेखाएको छु मैले, त्यो लेख्नु यो लेख्नु गल्ती हुँदैन, आरएसमा चाहिन्छ त्यही भएर कास्ट लेखेको हो। अब यहाँ ओपनिङ कति छ हाम्रो? ओपनिङ टोटल युनिट लाउनु पर्यो हामी सबैलाई, पर्चेज र ओपनिङ। ओपनिङ 15 युनिट छ, 15 इन्टु कति 20 रुपियाँ छ नि, फेरि प्लस अर्को किनेको कति हो 10 युनिट, 10 इन्टु 21 को रेट छ, फेरि प्लस गर्नु पर्यो। पर्चेज लास्टमा छ 10 युनिट इन्टु 22 इन्टु 22, ल टोटल गर्नुहोस् कति आयो, टोटल गर्नुहोस् 730 आयो, ठिक छ।
730।
अब जति आयो यहाँ राख्न मिल्यो नि, 730 माइनस इन्डिङ कति छ 320, अनि इक्वल टु गर्नुहोस् कति आयो त यो आरएस 410 आयो।
410।
ल भइहाल्यो नि, यो इन्डिङ इन्भेन्ट्री 320 आयो अनि कास्ट अफ गुड्स सोल्ड कति आयो 410 आयो। भनेपछि यसरी हामीले सल्भ गर्ने हो। र हामी क्वेसन नम्बर आज 7 गऱ्यौँ र एबिसिडी गरेर चारवटा पार्टमा होइन, चारवटा मेथडलाई युज गरिएको छ। यहाँ हेर्नुहोस् त, यो फिफो मेथड युज गऱ्यौँ, त्यसपछि यो लिफो मेथड युज गऱ्यौँ, अर्को चाहिँ WACC method weighted average cost method use गऱ्यौँ र लास्टमा गएर हामीले यो चाहिँ हाम्रो SI specific identification method use गऱ्यौँ।
ल ठिक छ, 7 नम्बर गरिसकेपछि अब तपाईँहरूले 8 नम्बर एकचोटि हेर्नुहोस्, सुन्नुहोस्, यहाँ क्वेसन हेर्नुहोस् है, के भनेछ त। The following information is available concerning Good Training House Incorporation. अनि इन्भेन्ट्री फेब्रुअरी 31 भनेर दिएको छ 20 युनिट। यो फेब्रुअरी 31 मा जुन दियो नि 20 युनिट, फेब्रुअरीको लागि पो त्यो क्लोजिङ हो नि 31 दिएकोले के, तर त्यो मार्चको लागि ओपनिङ हो कि होइन? यो बाँकी पर्चेज भनेर दिएको छ नि, मार्चमा 5, जुनमा 12, अगस्त सरी मार्च 5मा 30, जुन 12मा 40, अगस्त 23मा 25, अक्टोबर 2मा 15 भनेपछि त्यो इन्भेन्ट्री फेब्रुअरी 31मा जुन 20 युनिट दिएको छ त्यसलाई हामीले ओपनिङ इन्भेन्ट्री मान्न सक्छौँ, त्यो ओपनिङ हो। अब अझै के भन्यो, Good Training House Incorporation which uses a perpetual system भनेको छ। यसरी क्वेसनमा भनेकै हुन्छ कि यो कर्पोरेसनले कुन मेथड युज गर्छ, पर्पेचुअल सिस्टम युज गर्छ। अनि सोल्ड 100 युनिट, 100 युनिट सोल्ड गरेको छ for Rs 220 each during the year भन्यो। यसको सोल्ड युनिट 100 युनिट हो, रेट कति छ 220। यो माथि दिएको सबै पर्चेजहरू हो है त, माथि जुन दियो नि त्यो सबै पर्चेजहरू हो। अनि यहाँ सोल्ड 100 unit at the rate Rs 220 दिएको छ। Sales occurred on the following dates भनेको छ। अनि सेल्स तल गएर दियो। अनि यो जुन सेल्स दिएको छ नि त्यो सेल्स भनेको हाम्रो हेर्नुहोस् एकदम ध्यानले हेर्नुहोस्, मार्च 2 मा गएर सेल्स गर्यो 15 युनिट, अप्रेल 30 मा गएर चाहिँ 20 युनिट, जुलाई 7 मा 20 युनिट, सेप्टेम्बर 6 मा 30 युनिट, डिसेम्बर 3 मा 50 युनिट। यो सबैलाई मिलाउनुहुन्छ भने 100 युनिट उसले माथि भनेको छ नि, त यो सबै जोड्दा 100 होला। 15 यो 20 20 40, 40 3 70, 15 85, 15 गरेर 100, ठिक छ। यो माथि 100 युनिट भन्यो सोल्ड गरेको, तल गएर जोड्दा 100 छ। अनि प्रत्येक युनिटलाई कतिमा सोल्ड गर्यो, 220 माथि भनिसकेको छ नि, 100 युनिट फर Rs 220, ठिक छ, 220मा सोल्ड गर्यो। अनि रिक्वायरमा के भन्यो, calculate ending inventory and cost of goods sold for each of the following three method. तिनवटा मेथड दिएको छ। एउटा मुभिङ एभरेज मेथड दियो। यो मुभिङ एभरेज मेथड भनेको वेटेड एभरेज हो है, ख्याल गर्नु होला। मुभिङ एभरेज मेथड टिपिहाल्नुहोस् कतै। मुभिङ एभरेज मेथड भनेको त्यही वेटेड एभरेज मेथड हो, वेटेड एभरेज कास्ट मेथड। अनि फिफो र लिफो यसरी तपाईँहरू निकाल्नु होला र गर्न पनि सक्नुहुन्छ। आएन भने अब भोलि चाहिँ सोध्नु होला, ठिक छ।
ठिक छ sir.
Okay sir.
अब यस्तै छ, धेरै गाह्रो क्वेसनहरू छैन। अब एक दुईवटा क्वेसन सिकाएपछि यो च्याप्टर भ्याउँछ है त। ल आजले यति गरौँ है।
हस्,
ल okay, thank you everybody,
Okay sir. Thank you sir.
thank you sir.
welcome all of you. Attendance गरेर एकजना एकैछिन है, एटेन्डेन्स गरौँ त, एकैछिन रोक्नु होला। आज थोरैजना छन् त किन। ल
पछि जोइन भएन सर कोही कोही।